नमस्ते साथीहरू, अस्ति मैले एउटा भिडियो बनाएकी थिएँ कि धनतेरस यानि कि धनत्रयोदशीको दिनमा आफ्नो घरमा भित्राउन पर्ने वस्तुहरू के के हुन् भनेर। आज म त्यही भिडियोसँग रिलेटेड आफ्नो घरमा धनतेरसको दिनमा भित्राउन नहुने के के वस्तुहरू छन् र त्यो दिनमा पूजा आर्चना गर्ने पनि चलन छ, पूजा आर्चना गर्नै पर्छ। र सबभन्दा मेन भनेको धन्वन्तरी भगवान र कुबेर भगवानको पूजा गरिन्छ धनतेरसको दिनमा। धन्वन्तरी भगवान त्यस दिनमा धनत्रयोदशीको दिनमा कलश लिएर स्थापित हुनुभएको थियो। त्यस धन्वन्तरी भगवान स्वास्थ्यका अनि आयुर्वेदका वैद्य, सबभन्दा ठुलो वैद्य धन्वन्तरी भगवान र कुबेर भगवानको पनि पूजा अवश्य गर्नुहोला। घरमा चाहे वस्तुहरू ल्याउनुहोस्, क्षमताले भ्याएसम्मको ल्याउनुहोस्, जो सक्नुहुन्छ आफ्नो क्षमताले भ्याएको ल्याउनुहोस् र साथै पूजा पनि अवश्य गर्नुहोला। पूजा अर्चना पनि भगवानको, कुबेर भगवान र धन्वन्तरी भगवानको पूजा अर्चना गर्नुहोला। त्यसपछि घरमा हामीले ती ल्याएका वस्तुहरू जस्तै झाडु, नुन अनि यो बेसार अनि त्यसपछि यो गोमती चक्र, कौडी, यी सबै सामानहरूलाई त्यो दिनमा नि साथमा राखेर पूजा गर्नुहोस् र दीपावलीको दिनमा नि पूजा आराधना गरेर अर्को दिनमा आफ्नो घरमा प्रयोगमा ल्याउनुहोला। र त्यो साथै भाँडाहरू, सामानहरू पनि किन्ने चलन छ धनत्रयोदशीको दिनमा। धनतेरसको दिनमा तपाईँले आफ्नो क्षमता, सुन चाँदी मेन भनेको त, तर आफ्नो क्षमताले आफ्नो शक्तिले भ्याएसम्म तपाईँले सुन चाँदी, अब भाँडा, भगवानका कलशहरू, ताँबाका, अनि लक्ष्मी पूजाको दिनमा गरिने पूजा गरिने गणेश लक्ष्मीजीका मूर्तिहरू, अनि त्यसपछि छन् चाहिएमा ल्याउनु होला, नभए जो मूर्तिहरू छन् तिनीहरूलाई गङ्गाजलले धोएर स्नान गराएर तिनीहरूलाई फेरि पुनः रूपमा तिनै भगवानलाई इस्तेमाल गर्नुहोला गणेश लक्ष्मीजीको मूर्तिलाई। छैनन् भने त्यही दिनमा किन्नुहोस्। तपाईँले माटाका दियाहरू सबै पूजा गर्ने, दीपावलीमा पूजा गर्ने सम्पूर्ण सामग्री त्यो पनि किन्न सक्नुहुन्छ, राम्रो हुन्छ धनत्रयोदशीको दिनमा किन्नलाई, धनतेरसको दिनमा किन्नलाई। त्यसपछि तपाईँहरूले त्यो सामर्थ्य अनुसारको सामान ल्याएर आफ्नो सो इच्छाले जो चाहिन्छ तपाईँहरूलाई, जो प्रयोगमा चाहिन्छ, अन्य बेफाल्तुको नचाहिने, अब यो पनि किन्नै पर्छ त्यो पनि, आजकल भिडियोहरू धेरै आएका छन् र सबैले बनाउनु भएको छ। कसैले के भन्नुहुन्छ कसैले के, सबैको होइन आफ्नो आफ्नो राय हुन्छ, तर आफ्नो शक्ति र आफ्नो क्षमताले भ्याएसम्मको सामानहरू वस्तुहरू घरमा ल्याउनु होला। र सुन चाँदी यस्ता वस्तुहरू किन्न नसके पनि तपाईँले कुचो अनि यो धनियाँ, नुन यी चाहिँ घरमा अवश्य भित्र्याउनु होला। र शनिबार यानि कि भोलि कार्तिक 1 गते अक्टोबर 18 का दिन ल्याउन नहुने वस्तुहरू के के हुन् घरमा, जस्तो कि हामीले कालो कपडा, वस्त्र, अनि फलाम, मेन भनेको फलाम, अनि त्यसपछि तेल, तोरीको तेल या त अन्य कुनै रिफाइन्ड ओइल कोही पनि तेलहरू, अनि त्यसपछि काँचका भाँडा, काँच मतलब सिसाका भाँडाहरू, स्टिलका भाँडाहरू, अनि त्यसपछि स्टिलका भाँडा अनि प्लास्टिकका भाँडाहरू, यी वस्तुहरू चाहिँ तपाईँले भुलेर पनि घरमा नल्याउनु होला। अनि ती सबै सामग्रीहरू जो ल्याउन मिल्दैन ती नल्याउनु, जो ल्याएका सामानहरू छन् ती ल्याएर कुबेर भगवान र धन्वन्तरी भगवानको पनि अवश्य पूजा आराधना गर्नुहोला। धन्यवाद। भिडियो थोरै लामो हुन्छ, त्यही भएर छोटोमै मैले समाप्त गराइदिएँ। अगर हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर जसरी पनि गरिदिनु होला। धन्यवाद साथीहरू।